नमस्कार दर्शकवृन्द, पंचली संवादमा यहाँहरूलाई स्वागत छ। म जगदिश खड्का। यस कार्यक्रममा हामी राजनीति, कानुन, विकास र परिवर्तनसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग विशेष गरी कुराकानी गर्नेछौँ। पछिल्लो समयमा नेपालको राजनीति फरक दिशाबाट नेपालका राजनीतिक दलहरूले आफूलाई प्रस्तुत गरिरहेका छन्। यति बेला को सत्ता पक्ष को विपक्ष भन्ने कुरा केही दिन यता चर्चामा छ। सत्ता पक्षले सरकारमा बसेर सरकारको विरोध गरिरहेको छ। प्रतिपक्षले तताउनु पर्ने सडक र सदन सत्ता पक्षले नै तताइरहेको छ। आखिर सरकारमा बसेर सरकारको विरोध किन? पछिल्लो समय लामो समयदेखि एमसीसी चर्चामा रह्यो। एमसीसी सम्झौता संसदीय प्रक्रियामा गइसकेको छ। छलफल अगाडि बढाउने या नबढाउने भन्ने विषयमा पनि संसदमै सत्ता गठबन्धन बीच विवाद छ। पछिल्लो समय नेपालमा राजनीतिक दलहरू कति छन्? नेपालका राजनीतिक दलहरू भइरहँदा पनि राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भइरहेका छन्, सञ्चालन भइरहेका छन्। नेपालमा ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, अहिले विशेष गरी नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सत्ता गठबन्धनमा छन् र विपक्षमा नेकपा एमाले छ। तैपनि नेपालका समस्याहरू समाधान नभएका विषयमा अर्थात् विकास र परिवर्तनका विषयमा असन्तुष्टि जनाउँदै निर्वाचन आयोगमा नयाँ पार्टीहरू धमाधम दर्ता भइरहेका छन्। नेपालमा यति बेला 160 भन्दा बढी पार्टीहरू निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। आज हामी विशेष गरी नयाँ पार्टी मौलिक जरोकिलो पार्टीका विविध विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका अध्यक्ष सुुसिल गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँहरू नेपालमा यति धेरै दलहरू छन्, तैपनि निर्वाचन आयोगमा तपाईँहरूको मौलिक जरोकिलो पार्टी भन्ने दर्ता गर्नुभयो। खास दर्ता गर्नुको उद्देश्य चाहिँ के हो? यहाँबाट सुरु गरौँ न।
नेपालमा धेरैवटा दलहरू छन् त भन्नुभयो, तर हामीले हेर्दा चाहिँ नेपालमा जम्मा दुईटा दल छन्, एउटा कम्युनिस्ट छन्, अर्को पुँजीवादी छन् है। त्यो दुईटाका नराम्रा नराम्रा विषय समेटेर बनेका कपुतन्त्र भन्छौँ, नेपालको सत्तावृत्तमा रहेका तिनलाई हामी कपुतन्त्र भन्छौँ। आज हेर्दा नेपालमा धेरैवटा दल किन खडा हुनु पर्यो भन्दा धेरैतिर असन्तुष्टि छ, विकास निर्माणका प्रश्नहरू यथावत छन्, युवाहरू विदेश जान बाध्य भएका छन्, चारवटा बाक्सामा पोको पारेर फर्किने गरेका छन् दैनिक रूपमा होइन। नेपाल कृषि प्रधान देश, अन्नपूर्णको देश, तर खाद्यान्न आयात गरेर खानुपर्ने अवस्था छ। यावत विविध समस्याहरूले गर्दा आज नेपालको अवस्था यस्तो आइसकेको छ कि जात, भाषा, सम्प्रदायको आधारमा कित्ता काट गर्ने, त्यसैको आधारमा राजनीति गर्ने, त्यसैको आधारमा राज्य निर्माण गर्नुपर्छ भन्ने त्यस्ता मत हाबी हुँदै गएपछि एक दिन राज्य, यो राष्ट्र नै नरहने अवस्था आउँछ, नेपाल नै नरहने अवस्थातिर जाँदैछ, फेल्ड स्टेट भन्छ नि, त्यतातिर जाँदैछ। अब त्यहाँ पुगिसकेपछि लौ न भनेर रोदन क्रन्दन गर्ने कि पहिले तयारी गर्ने भनेर हामीले युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले 2072 सालमा नेपालको जुन बिग्रिँदै गएको अवस्था छ त्यसलाई चाहिँ अब पार लगाउनै पर्छ, नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउनुपर्छ भनेर उहाँले सङ्कल्प लिनुभयो। त्यो चाहिँ जरोकिलो महाअभियानको रूपमा खडा भयो र त्यसको राजनीतिक क्षेत्रमा काम गर्ने संस्थाको रूपमा चाहिँ मौलिक जरोकिलो पार्टी खडा भयो।
खास जरोकिलो भन्ने चाहिँ कसरी नाम राख्नुभयो? जरोकिलो पार्टी भनेर चाहिँ कसरी नाम रह्यो यसको अलिकति?
हामी चाहिँ मौलिकता पक्षधर हेर्नु होइन, मौलिकता पक्षधर हाम्रो गाउँघरमा कस्तो हुन्छ भने तपाईँको सबै चिज राम्रो होस् भन्नु पर्यो भने तेरो जरोकिलो राम्रो होस् भनिन्छ, तपाईँको सबै चिज बिग्रोस् भन्नु पर्यो भने तेरो जरोकिलो नाश भएर जाओस् भनेर सरापिन्छ। भने यो जरोकिलो भने यति महत्त्वपूर्ण छ कि जरोको अर्थ के हुन्छ भन्दा हाम्रो उद्गम थलो कहाँ, हाम्रो उत्पत्ति कहाँ, उत्पत्तिको स्रोत के, यसलाई अर्थ राख्छ भने किलो भन्नाले हाम्रो निर्णायकत्व को, कसले निर्णय गर्ने र कहाँ उभिएर निर्णय गर्ने भन्ने अर्थ लाग्छ। अब यसलाई राजनीतिक रूपमा हेर्दाखेरि आज हेर्नुहोस्, नेपालमा नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो, कहाँबाट आएको नेपाल कम्युनिस्ट पार्टी? जर्मनीको कार्ल मार्क्सले 1848मा लेखेको होइन त कम्युनिस्ट म्यानिफेस्टो।
होइन, नेपालमा जर्मनीको कार्ल मार्क्सले त लेखे, तर जो अभियानकर्ता त नेपाली नै छन्।
त्यो झारछाला नेपाली भएर भयो त? प्रश्न यही हो नि। नेपाल हजारौँ वर्षको इतिहास छ नेपालको है। यो पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभन्दा अगाडिको अवस्था हेर्ने हो भने पनि नेपालको हजारौँ वर्षको इतिहास छ। यो हजारौँ वर्ष अगाडिदेखि चलिआएको देशमा के राजनीति भएन होला र, अर्थतन्त्र चलेन होला र, शिक्षा भएन होला र? थियो नि, केही न केही त थियो नि। तर के बनाइदियो भने कार्ल मार्क्स भन्ने उताबाट जर्मनीबाट मार्क्सवादबाट ल्याइदिने, लेनिनवाद भन्ने रसियाबाट टिपेर ल्याइदिने, माओवाद भन्ने चिनबाट टिपेर ल्याइदिने, प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेर इन्डियाबाट राम मनोहर लोहिया र जयप्रकाश नारायणको कुरा ल्याइदिने, पुँजीवाद भन्ने युरोपबाट ल्याइदिने, बहुराष्ट्रिय भन्ने फेरि जर्मनीको वेस्टफेलियाबाट ल्याइदिने, अनि यताबाट उ टिप्ने उताबाट उ टिप्ने। नेपाल चाहिँ के खिचडी बनाउने ठाउँ हो? विदेशी सिद्धान्तको खिचडी बनाउने ठाउँ हो? मूलभूत समस्या नै यही हो कि आज हामी नेपाली जनतालाई बुझाउन नसकेको कुरो के हो भने मार्क्सवाद भनिएको छ, मार्क्सवादसँग नेपालको सरोकार केही छ? त्यहाँको विद्यमान समस्या त्यो बेलामा 200 वर्ष अगाडि जुन विद्यमान समस्या थियो, समस्याको प्रकृति फरक थियो, समस्यालाई हेर्ने दृष्टिकोण फरक थियो र समाधानको उपायहरू फरक थियो। कार्ल मार्क्सले त्यो बेलामा चलेको समाधानको उपाय देखायो होला, त्यसलाई नेपालसँग के सरोकार? नेपालको संस्कृति फरक छ, सभ्यता फरक छ, माटो फरक छ, व्यक्ति फरक छन् भने यहाँ उत्पत्ति भएको समस्यालाई त्यहाँको समाधान ल्याएर समाधान हुन्छ? भएन। 2007 सालपछिको अवस्था हेर्नु, राणा शासन थियो, अन्धकार युग थियो, त्यो अर्कै कुरो भयो।
परिवर्तन त भइरहेको छ नि, 2007 साल भए तपाईँका 46 साल हुँदै अहिले चाहिँ पार्टीहरूले परिवर्तन त गरिरहेका छन्, देशमा परिवर्तन भइसकेको छ।
जस्तो के परिवर्तन भन्न चाहनुहुन्छ? दुईटा तातो पानीको बिचमा एउटा चिसो पानी राख्यो भने त स्वतः परिवर्तन हुन्छ नि, होइन? त्यो तात्न बाध्य हुन्छ नि, होइन?
त्यो त परिवर्तन हो।
त्यो हामीले चाहेर तात्या हो, त्यो दुईटाको तापले तात्या हो। आज आज आज
विदेशीले बनाइदिएका हुन् र नेपाली जनता त सडकमा उत्रिरहेका छन्, अभियानमा लागिरहेका छन्, परिवर्तन भइरहेको छ भनिरहेका छन्, तपाईँहरू फेरि परिवर्तन भएको छैन भनिरहनु भएको छ।
त्यही त उत्रे उत्रै गर्छन्, उत्रै उत्रै गर्छन् नेपाली जनता। केमा परिवर्तन भयो होला त? ल 10-10 वर्षमा नेपाली जनता उत्रिन बाध्य हुने केमा परिवर्तन भयो भने आज मोबाइल हरेक नेपाली जनताले मोबाइल बोकेर हिँड्छ भने मोबाइल किन बोकियो भन्दा कोही अमेरिका गए, कोही साउदी अरब गए, त्यहाँ बनेको मोबाइल बोकेर नेपाल आइदिए। त्यो मोबाइल बोक्ने क्षमता विकास गर्नमा नेपालको राज्य सत्ताको कुनै भूमिका छैन।
रेमिट्यान्स कसरी बढिरहेको छ त?
रेमिट्यान्स त अब विदेश जान बाध्य भएका छन्, श्रम बेच्न बाध्य भएका छन्, त्यसले गर्दा बढिरहेको छ। अब अहिले आएर फेरि घटिरहेको होला, त्यो अर्कै कुरो, उतार चढाव आउँछ। तर देश रेमिट्यान्सले धान्ने हो त? युवा बेचेर देश धान्ने हो त? त्यो होइन नि। हामीले के गर्न खोजेको भने अनुसन्धान, उद्यमशीलता र विकास हरेक क्षेत्रमा अनुसन्धान गरौँ। साधारण उदाहरण दिन्छु म तपाईँलाई। इटालीबाट पिज्जा, इटालीको उसको मौलिक उत्पादन पिज्जा हो, त्यसलाई चाहिँ युनेस्को आइसिएसले मान्यता दिएको छ। संसारमा तपाईँ जति नै राम्रो पिज्जा बनाउनुहोस्, तपाईँ आधिकारिक निर्माता होइन, म होइन। आधिकारिक निर्माता को? इटाली हो। संसारभरि नै अहिले 200 वटा भन्दा बढी ब्रान्डमा इटालीको पिज्जा बिक्छ। अब नेपालमा के खानेकुरा नभएर सबभन्दा मिठो खानेकुरा पिज्जा मात्रै त होइन नि, ढिक्री छ, योमरी छ, अनेक छन्, भुटेका मकै होलान्, सातु होलान्, त्यसका प्याकेजिङ, ब्रान्डिङ, मार्केटिङ गर्न सके भए आज तपाईँ पोको पार्दै हुनुहुन्थ्यो होला, म बेच्दै हुन्थ्यो होला, हाम्रो त आर्थिक उपार्जन त हुन्थ्यो नि।
कसरी गर्न सकिन्छ त? तपाईँहरूको पार्टीले चाहिँ यिनीहरूलाई कसरी चर्चामा ल्याउँछ, कसरी व्यवस्थित गर्छ?
अब यसमा जान सकिन्छ। जस्तो हामीले
नेपालका राजनीतिक दलहरूले यी कुरालाई कसरी व्यवस्थित गर्न सकेनन्? यदि तपाईँहरूले कसरी गर्नुहुन्छ यसरी?
अहिले पनि गरिरहेको छौँ, राज्य सत्तामा पुगेपछि मात्र गर्ने भन्ने होइन, अहिले पनि गरिरहेका छौँ। जस्तै बाघचाल, राष्ट्रिय बाघचाल प्रतियोगितामा हामी सक्रिय भूमिका खेल्यौँ, हाम्रै तत्त्वावधानमा भएको थियो। नेपालमा लुप्त भइसकेको छ। अहिलेको केटाकेटीहरूलाई बाघचाल भनेर थाहा छ भने थाहा छैन भन्छन्, मैले कैयौँलाई सोधेको छु, थाहा छैन भन्छन्, तर हाम्रो पालासम्म त थाहा थियो। आज बाघचाल हराउने अवस्था हो। नेपालको मौलिक खेल हो जुन संसारभरि हेर्ने भने तपाईँ चेसको इन्टरनेसनल कम्पिटिसन हुन्छ, चिनको गो भन्ने गेम छ त्यसको कम्पिटिसन हुन्छ, तर नेपालको बाघचाल पनि त स्ट्राटेजिक गेम त हो नि, खै त्यसको कम्पिटिसन हुँदैन, मान्छेलाई थाहा पनि छैन। यसलाई हामीले के गर्यौँ, फेरि पुनर्जागरण गर्नको लागि हामीले राष्ट्रिय बाघचाल प्रतियोगिता गरायौँ। सानो उदाहरण हो क्या यो। सत्तामा पुगेपछि के के गर्नु त छँदैछ, तर नपुग्दा पनि गर्न सकिने कुराहरू त्यस्ता धेरै छन्। अब यसलाई हामीले अगाडि नलगेसम्म, हाम्रो आफ्नो चिजलाई अगाडि नलग्ने हो भने तपाईँ माइकल ज्याक्सनले जस्तो नाच्छ त्यस्तै खालको नाच सिकेर मात्रै भयो त, हाम्रा मौलिक चिजहरू ल्याउने हो भने माइकल ज्याक्सनभन्दा दोस्रो त हुनु पर्दैन नि। हो, कुरा यति हो क्या।
अब तपाईँको जरोकिलो पार्टीले चाहिँ अब जसरी अभियानमा लागिराख्नु भएको छ, समाजका परिवर्तन, किसानका परिवर्तन र नेपाली जनताको चुलोको परिवर्तनका कुराहरू पनि छन्, सामान्य अवस्था छ, ती कुराहरूलाई चाहिँ कसरी ध्यानमा राखेर कसरी अगाडि बढिराख्नु भएको छ, कसरी गरिरहनु भएको छ?
हामीले सहृदयता अर्थतन्त्र भनेर ल्याएका छौँ। त्यसमा पहिलो बुँदा नै के छ भने आधारभूत समृद्धि सबैका लागि हुने भन्ने छ है। हामी पुँजीवाद पनि मान्दैनौँ, हामी मार्क्सवाद पनि मान्दैनौँ, हामी सहृदयता अर्थतन्त्र भन्छ। हाम्रो आफ्नै आर्थिक मोडल छ, त्यो चाहिँ नेपालमै ज्वरो गाडेको आर्थिक मोडल हो। अब त्यो मोडल ल्याइसकेपछि त्यसले जो साँच्चै नै म अग्रणी बन्न चाहन्छु भन्छ त्यसलाई हाम्रो प्राचीन कालमा चाहिँ कस्तो हुन्थ्यो भने जो धेरै कमाउँछ नि त्यसलाई श्रेष्ठी भनिन्थ्यो है। आज फोर्ब्स म्यागजिनले लिस्ट बनाउँछ, बिलियनर्सको लिस्ट बनाउँछ। हाम्रो सभ्यतामा चाहिँ जो धेरै पैसा कमाउँछ नि, कानुनसम्म धर्मको विवेकपूर्वक जो कमाउँछ नि, पाप गरेर त भएन होइन, त्यसलाई चाहिँ श्रेष्ठी भन्ने उपाधि दिइन्थ्यो। धन कमाउनलाई पनि प्रोत्साहन गर्ने, तर खानै नपाए मर्ने अवस्थालाई पनि अन्त्य गर्ने चाहिँ सहृदय अर्थतन्त्रको एउटा मोडल भयो। अब हामीले यसमा कसरी परिवर्तन गरिरहेका छौँ भने सिपमूलक तालिम दिने। हामीले अहिले पनि स्क्रिन प्रिन्टिङ सिकाएका छौँ। साधारण उदाहरण दिउँ है तपाईँ, नेपालमा जनै समेत चीनबाट आउँछ, 1 अर्बको जनै, अब तथ्याङ्कमा तलमाथि होला थाहा भएन, तर पत्रिकामा छापिएको छ चीन वार्षिक।
वार्षिक।
अब चीनमा जनै लाउँदैन, तर उसले जनै बनाएर नेपाललाई पठाइरहेछ। यो हाम्रो लागि त लाजमर्दो कुरो हो किन भनेर हामीले के गर्यौँ भने जनै बनाउने तालिम दिनको लागि हामीले केही मान्छेहरू खोजेर तालिम दियौँ, आफैले पनि उत्पादन गऱ्यौँ, त्यसको बिक्री वितरण पनि गऱ्यौँ। साना साना परिवर्तनबाटै समग्रमा रूपान्तरण हुने क्या।
अब तपाईँको जरोकिलो पार्टीलाई नेपाली जनताले कसरी बुझ्ने? जरोकिलो पार्टीलाई र नेपाली जनताले जरोकिलो पार्टी भनेर कसरी बुझ्छन् र तपाईँहरूले कति जिल्लामा सङ्गठन विस्तार औपचारिक रूपमा गर्नुभएको छ, यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
पार्टी दर्ता भएको हाम्रो 3 वर्ष पनि पुगेको छैन। बिच कालखण्डमा 1.5 वर्ष जति त हामी कोरोनामै बिताइसक्यौँ होइन, बाहिरबाट निस्किने अवस्था थिएन। त्यही भएर केही समस्या आए, हामीलाई नै समस्या आएको छ। अहिले चाहिँ हामीले 3 दर्जन जिल्लामा हाम्रा संस्था के अरे औपचारिक रूपमा समितिहरू खडा भएका छन्। कुनै ठाउँमा अगाडि बढेको छ, जस्तै झापामा, कञ्चनपुरमा हेर्नु भने टोल विकास टोल समितिसम्म हाम्रो खडा भएका छन्, नगर पालिका हुँदै टोलसम्म पुगेका छन् भने काहीँ हाम्रा एकजना पनि छैनन्। त्यो स्वाभाविक हो, हामी प्रयासरत छौँ। जनताले हामीलाई कसरी बुझ्ने भन्दा हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्पराको आधारमा पनि विकास गर्न सकिन्छ कि सकिँदैन। हामीलाई विकास भन्ने बित्तिकै न्युयोर्कको, अमेरिकाको न्युयोर्कको म्यानहटन सिटी जस्तै अग्ला अग्ला घर, चिल्ला सडक, कारै कार कुदेको मात्रै विकास हो कि हाम्रो आफ्नै पनि पहिला परापूर्वकालदेखि नै हाम्रो कसरी कृषि उत्पादन हुन्थ्यो, दक्षिण कोरियालाई हामीले कसरी खाद्यान्न सहयोग गरेका थियौँ, आज मल नपाएर छटपटाउने अवस्था छ भने त्यो बेलामा उत्पादन बढी भएर हामीले अरूलाई सहयोग गर्ने अवस्था थियो है। त्यो के थियो भन्दा पर्यावरणीय कृषि, त्यो हामी अवलम्बन गरौँ। हरेक क्षेत्रमा जात, भाषा, धर्म, सम्प्रदायको आधारमा मान्छेलाई कित्ता काट गर्ने होइन कि हामी हजारौँ वर्षदेखि विविध भाषा, धर्म, संस्कृति, परम्पराको समष्टिगत रूपमा भएर बसिरहेका थियौँ। त्यो नै हाम्रो समाजको मूलभूत चरित्र हो र यसलाई यथावत राख्नुपर्छ भनेर हामीले के गर्यौँ, राज्य राष्ट्र सिद्धान्त भनिरहेको। यो सैद्धान्तिक कुराहरू गाह्रा छन्, जटिल हुन्छन्, त्यो बुझाउन समय लाग्छ, तर मोटामोटी कुरा गर्दैछु। राज्य राष्ट्र सिद्धान्त लागू गर्नुपर्छ। आज के छ, बहुराष्ट्र राज्य भनेर बाहुनको छुट्टै राज्य, मगरको छुट्टै राज्य, नेवारको छुट्टै राज्य भनेर एक आपसमा कित्ताकाट गर्ने, घृणा बढाउने, पछि गएर द्वन्द्व मचाउने र देशलाई टुक्रा टुक्रा पार्ने त्यो षड्यन्त्र सुरु भइसकेको छ भने हामीले के भनिरहेको छौँ, होइन, जात, भाषा, धर्म, संस्कृति भनेको चाहिँ स्वाभाविक विविधता हुन्छ समाजमा, त्यो हाम्रो राष्ट्रियता होइन। राष्ट्रियता के हो? हाम्रो राज्य हो भनेर यो राज्य राष्ट्र सिद्धान्त विश्वमा है कौटिल्यको अर्थशास्त्रपछि 2300 वर्षपछि नेपालमा बसेर लेखिएको सिद्धान्त हो राज्य राष्ट्र सिद्धान्त। आजसम्म नेपाली नेताहरूले के गर्थे? मार्क्सवाद भन्ने जर्मनीबाट ल्याउने, लेनिनवाद भन्ने रसियाबाट ल्याउने, माओवाद भन्ने चिनबाट ल्याउने। हाम्रो सभ्यता, हाम्रो संस्कृतिमा पनि त अर्थतन्त्र थियो, शिक्षा थियो, राजनीति थियो, के थियो भनेर टक्क बसेर खोज गर्दै भए आज नेपाल संसारको ज्ञान केन्द्रको रूपमा त अगाडि आउँथ्यो नि। तर गरिदिए के, फोटोकपीधारी भइदियो कि हामी पिछलग्गु बनाइदिए। र पिछलग्गु बनाएको यो हुन्छ नि निकृष्टतम उदाहरण के हो भने आज मास्टर्स गरेको विद्यार्थी बिहान 4 बजीदेखि कोरिया जानको लागि अर्को कोरियन भाषा पढेर बाध्य भएर पढेर, रहरले पढाइ होइन, ऊ कोरियन भाषा पढेर 4 बजीदेखि लाइन बसेर कोरिया जान पाएन भने मेरो जिन्दगी बर्बाद भयो भनी सोध्छ। यस्तो देशमा बसेर जुन स्रोत साधनदेखि लिएर हरेक क्षेत्रमा परिपूर्ण छ, तर युवा नेपालमा बस्न चाहँदैन। त्यो अवस्था कसले गर्दा ल्यायो? यिनै कपुतन्त्रले गर्दा ल्यायो। आज हेर्नुहोस्, नयाँ संविधान बनेको छ हो, यो संविधानको धारा 100 को उपधारा 4 मा के लेखिएको छ भने सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेको छ। 2 वर्षसम्म यसरी कुरेर बसे, कतिखेर 2 वर्ष बित्ला र यसलाई ढालेर मजाउँला भने नभन्दै गर्लाम गुलुम ढल्यो। ठुलो पार्टी बनाउनु छ हामीलाई, हामी स्थायी राजनीतिक रूपमा स्थायित्व दिनेछौँ भनेर नेकपा जन्मिया हो किन भएको थियो नि।
हो।
अहिले खै कहाँ छ नेकपा? एउटा माओवादी केन्द्र भनेर गएको छ, अर्को एमाले भनेर गएको छ। लड्या लडै लड्या लडै पार्टी खडा भयो, चुनाव जितेर सरकार बनेको भोलिपल्टदेखिबाट लडेको लडै लडेको लडै अहिले गार्लाप गुलुम ढलेर नेपाली काङ्ग्रेस सरकार छ।
अनि यसरी अरूलाई आरोप लगाउँदै गर्दाखेरि आफू साँच्चीकै सत्तामा पुग्यो भने त्यस्तो किसिमको परिवर्तन गर्न सकिएला र सुशीलजी, कस्तो कुरा गर्नुभयो तपाईँले?
यसमा ल अब यसमा हामीले के गर्न सक्छौँ भने छनक देखाएको छ है त।
कसरी परिवर्तन गर्न सकिन्छ क्या?
ल म
अब अरूलाई आरोप लगाएर, आक्षेप लगाएर अरूलाई गाली गरिरहनु र होइन आफूले सत्तामा पुगेर परिवर्तन गर्न चाहिँ कति सजिलो होला र सजिलै सकिन्छ?
होइन, ल सुन्नुहोस्, आरोप त्यतिकै लगाएन नि, त्यो यथावत हो किन? मैले झुट बोले अहिले भर्खर कुरो झुट बोले होइन नि, सबै मिडियामा ओपन छ, थाहा भएको कुरो हो, यो आरोप होइन, मैले करिकुथी गरेर बनाएको आरोप होइन है, यो यथावत हो, यो यथावत छ, यथार्थ छ, देखिएको छ। अब यो खास कसरी समस्या आयो भन्दा विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्वको नेतृत्व पद्धति भएन, यहाँ बहुनायकत्वको अवस्था आयो। समस्याको कारण के? कजमा जाँदाखेरि चाहिँ बहुनायकत्वको अवस्था आयो। हाम्रो नीति वचनले के भन्छ भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भन्छ। नेतै भएन भने पनि त्यो समाज नासिन्छ, धेरैजना नेता भयो भने पनि त्यो समाज नासिन्छ। अब हेर्नुहोस्, नेकपामा के थियो? दुईटा अध्यक्ष थिए कि थिएन? प्रचण्ड र ओली दुईटा अध्यक्ष थिए।
वाम गठबन्धनमा रह्यो,
हाम्रो नीति वचनले स्पष्ट भनेको छ दुईटा नेता हुनु भनेको त्यो ध्वस्त हुनु हो भनेर भनेको छ पहिलेदेखि नै।
भइसक्यो त, सम्बन्ध विच्छेद भइसक्यो वाम गठबन्धनको।
हो, भयो, ध्वस्त भयो, हो कि होइन? अब समाधान के? समाधान त हाम्रो आफ्नो नीति वचनले भनिरहेको छ नि त, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका यो नगर भनेको छ। अब गर्नु पर्यो के? विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्व, त्यो हामीले अवलम्बन गरेका छौँ। मौलिक जरोकिलो पार्टीको अध्यक्ष म सुुसिल गौतम, मैले प्रस्ताव गरेर हाम्रो उपाध्यक्ष बलराम प्रजापतिज्यू, उहाँ कुमाले हुनुहुन्छ, भक्तपुरको लोक रैथाने नेवार हुनुहुन्छ, उहाँलाई हामीले चुनाव जितेको खण्डमा प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सार्नेछौँ भनेर हामीले प्रस्ताव गरिसकेका छौँ। सर्वोच्च परिषदमा पास गरे के मजाले त्यो सुन्नुहोस्, त्यो यो घटना, यो जुन अध्यक्षले उपाध्यक्षलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर हामी अगाडि बढ्छौँ यसरी भनेर अरू कुनै पार्टीमा भएको छ?
निर्वाचनमा जानुहुन्छ अब, निर्वाचनको तयारी सत्तामा नपुगुन्जेलको खेल होला, त्यहाँ पुगेपछि तपाईँहरूको नि छुट्टै किसिमको रणनीति बन्ला त्यहाँ।
चुनौती होइन। अब यो स्टुडियो सकिएपछि, कार्यक्रम सकेपछि तपाईँले मलाई गोली हानिदिनुहुन्छ कि? अब त्यो पनि त भयो नि, त्यो शङ्का
होइन भन्दा नि राजनीतिमा त्यस्तो किसिमका धेरै किसिमका परिवर्तनहरू भयो। तपाईँको पछिल्लो समयमा सत्ता गठबन्धन सम्बन्ध विच्छेद भयो, त्यस पछाडि छुट्टै गठबन्धन सरकार निर्माण भयो, त्यो पछिको पनि विवादमा छ।
त्यसैलाई त हो, त्यसैलाई त
तपाईँहरू आज त भने हिजो प्रचण्डको भनाइ के थियो, तपाईँको केपी ओलीको भनाइ के थियो? राजनीति गर्दाखेरि अगाडिको भनाइ त
अब मैले बुझेँ, तपाईँको भनाइ मैले बुझेँ, टुक्रिएला, तपाईँहरू पनि टुक्रिनु होला भन्नुभयो होइन? मैले भन्ने उपाय चाहिँ सुन्नु सुन्नु
होइन। अहिले प्रधानमन्त्री उपाध्यक्षलाई बनाउँछु म चाहिँ प्रस्ताव गर्छु भन्नुभयो, पछि सत्तामा गइसकेपछि त्यो नहुन नि सक्छ।
गरिसक्यो, प्रस्ताव गर्छु होइन, गरिसक्यो, पारित पनि भइसक्यो।
भोलि यदि सत्तामा पुग्यो भने त नहुन नि सक्छ नि त, कसरी तपाईँले गर्नुहुन्छ?
अब त्यो त मैले अघि भन्न त कार्य
नेपालको राजनीतिमा त्यस्तो किसिमको चाहिँ नि परिस्थिति चलिरहेको छ कि।
अब होइन, अब गर्ने के त त्यसमा? मैले भनिसकेँ, हामीले प्रस्ताव गरेर सर्वोच्चले पारित गरेर केन्द्रीय समितिबाट पारित गर्न प्रस्ताव गइसक्यो। अब हामी उहाँको नेतृत्वमा प्रधानमन्त्री उहाँलाई बनाएर हामी अगाडि बढ्छौँ। 2 वर्षभन्दा बढी कार्यकाल बस्न पाउने हाम्रो वैधानिक व्यवस्था छ, विधान। हामी आचार्य पद्धति मान्छौँ। युगद्रष्टा गुरुको एक शब्दको लागि सर्वोच्च परिषद, केन्द्रीय परिषद, केन्द्रीय समिति, प्रश्न सभा सब खडा गरिदिन्छु। अरू पार्टीमा हुन्छ यस्तो? हुँदैन। हामीले त्यस्तो खालको समाजमा खडा गरेका छौँ। अब यसमा पनि ए तपाईँ पनि फटा हो क्या भनेर अब यसमा के लाग्छ?
अब पछिल्लो समय अलिकति विषयलाई म चेन्ज गर्न चाहन्छु। एमसिसी विवादमा छ, नेपालको लागि एमसिसी हितमा छ या हित विपरीत छ?
हजुर,
तपाईँको धारणा र तपाईँको पार्टीको धारणा चाहिँ के छ यसमा?
सुरुमा एमसिसीमा जम्प गर्नुभन्दा अगाडि यो समस्या कहाँबाट आयो भने जाउँ, कारणमा जाउँ।
जाउँ।
नेपालमा विकास भने के चाहियो हामीलाई? विकास भनेर के चाहियो? पानी छैन, पानी आउनुपर्छ। त्यसको लागि विकासका विभिन्न यो मापदण्डहरू हेरौँ है। हरेक घर घरमा पानी आउनु पनि विकास हो। पहिला जुन नेपालमा हुन्थ्यो ढुङ्गे धारा, त्यो पनि विकास हो। टोलमा एउटा पानी राख्नु पनि विकास हो। हरेक खालको विकास हो। हामीलाई चाहिए विकास के? हामी भन्छौँ विकासको मौलिक ढाँचा हुनुपर्छ, हाम्रो आफ्नै विकासको मौलिक ढाँचा हुनुपर्छ भन्छौँ। तर अधिकांश राजनीतिक दलमा के चिन्तन छ भनेदेखि स्विजरल्यान्ड जस्तो बनाउने हो कि, सिङ्गापुर जस्तो बनाउने हो कि, बेलायत जस्तो बनाउने हो कि, त्यो छ नि। हो, त्यो मूलभूत समस्याले गर्दा आज एमसिसीको समस्या झन् गिजोलेको हो। अब हेर्नुहोस्, न एमसिसी, न बिआरआई, न रिभर लिङ्क, न गजवाए हिन्द कुनै पनि नेपाललाई चाहिएन। यो रणनीतिक परियोजना हो, नेपाललाई यो चाहिएन। स्पष्ट छ, यसमा कुरा चपाउने कुरो छैन। अब
नेपालका लागि हित विपरीत छ, एमसिसी आवश्यकता छैन आजको दिनमा।
छैन, यो काम लाग्दैन। न एमसिसी, फेरि प्रश्न बुझौँ है, एमसिसी चाहिन्छ के चाहिँदैन भन्ने, बिआरआई चाहिँ चाहिन्छ भनेर चिनको पछि पछि आँखा झिम्काउने पनि छ नि यहाँ, देखिन्छ त्यो प्रश्न है। न एमसिसी, न बिआरआई, न रिभर लिङ्क, न अन्य हुन सक्ने यो गजवाई लगायतका छन्, त्यो हामीलाई चाहिएन। हामीलाई के चाहियो? विकासको मौलिक ढाँचा चाहियो। हाम्रो आफ्नै मानव संसाधन, हाम्रो आफ्नै प्राकृतिक स्रोत साधनको समष्टिगत उपयोग हुने गरी नेपाललाई विकासमा अगाडि बढाउन सकिन्छ। त्यो चाहिँ दिगो हुन्छ। आज स्विजरल्यान्ड जस्तो बनाउने, अमेरिकाको सहयोगले स्विजरल्यान्ड जस्तो बनाउने, रसियाको सहयोगले फेरि चिन जस्तो बनाउने, यो ऊ गर्न थाल्यो भने त हामी सधैँ पछि लागिरहन्छौँ, उनीहरू हामीमाथि खेलिरहन्छन्। आज भइसकेको छ एमसिसी र बिआरआईको कुरोमा चीन र अमेरिका बाजाबाजको स्थिति नेपालमा आइसकेको छ। यो भनेको मौखिक रूपमा प्रोक्सी वार जोन भइसकेको छ। यो हाम्रा नेताहरूको अकर्मण्यताको कारणले गर्दा, अदूरदर्शिताको कारणले गर्दा निम्तिएको समस्या हो। एमसिसी यदि विशुद्ध अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्झौतामा आधारित हुँदो हो त त्यहाँ सहज रूपमा अमेरिकाले योभन्दा अगाडि पनि सहयोग गरे हो नि, नेपाललाई कैयौँ सहयोग गरेको छ, फाइन।
हुन्थ्यो, तर द्विपक्षीय हुनुपर्ने, त्यसमा कुनै रणनीतिक स्वार्थ नभएको विशुद्ध नेपालको विकास परियोजना भइदिए पनि लिन सकिन्थ्यो। त्यस्तै बीआरआई पनि चीनसँग नेपालको विशुद्ध रणनीतिक के भन्छ नि विकास परियोजना भइदिए पनि लिन सकिन्थ्यो। तर यो यहाँ रणनीतिक स्वार्थ छ, एक विरुद्ध अर्को खेल्नको लागि, उसलाई सिद्ध्याउनको लागि, उसलाई यो गर्नको लागि त्यो भइरहेको छ। त्यही भएर नेपाल यसभित्र घुस्नु हुँदैन। तर आज नेपालका नेताहरू जे गरिरहेछन् त्यो पनि गलत गरिरहेछन्। चीन विरुद्ध खनिनको लागि अमेरिकाको काखी च्याप्ने, अमेरिका विरुद्ध खनिन चीनको काखी च्याप्ने, त्यो ठिक होइन। त्यो नेपाललाई ध्वस्त पार्छ त्यसले। त्यही भएर नेपाललाई इन्डिया पनि चाहिन्छ, चीन पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ। नेपालले कसरी कूटनीतिक चतुर्याईपूर्वक सबैलाई साथी बनाएर राख्ने, त्यो चाहिँ नेपालको आजको आवश्यकता।
भनेपछि नेपालमा एमसीसी को विवाद गरिरहनु आवश्यक छैन। नेपालका फेरि नेताहरूले के पनि भनिरहेको छ भने एमसीसी को विरोध जसले गर्छ, एमसीसी राम्रोसँग अध्ययन नगरे हो कि नबुझेर चाहिँ एमसीसी को विरोध गरिरहेका हुन् कि भनेर नि आरोप लगाइरहेका छन्।
सर, नेपालमा हावै हावामा उड्नेहरू पनि छन्। अब त्यो एक्चुअली म गएको थिएँ, रोल्पा गएको थिएँ, रोल्पा रुकुमतिर कार्यक्रम गरेर गएको थिएँ। त्यहाँ चाहिँ के भएको थियो भने माओवादी आएपछि दिनदिनै मासुभात खान पाइन्छ भनेर प्रचार गरेर छ है। जहाँ माओवाद भन्ने सुरु भयो त्यहाँ दिनदिनै मासुभात खाँदैनन्, नेपालमा चाहिँ दिनदिनै मासुभात खान पाइन्छ भनेर प्रचार गरेका छन्। यस्तो यो फटाइ गरेका हुन्छन् होइन। जस्तै अहिले पनि एमसीसी आयो भने अमेरिकी सेना आएर बलात्कार गर्छ, त्यही भएर एमसीसी रोक्नुपर्छ भनेर भनिएका छन्। त्यो यो यस्तो वाहियात कुरो होइन, सम्बन्ध बिगार्ने पर्ने कुरो होइन, सिधा कुरो हो।
वास्तविक कुरा चाहिँ नेपाली जनताले बुझ्ने गरी तपाईँले प्रश्न पारिदिनुहोस् कि आज एमसीसी नेपालमा किन आवश्यक छैन, नेपाली जनताले बुझ्ने गरी तपाईँले आज भनिदिनुहोस्।
नेपालको वार्षिक बजेट 16 खर्ब चान्चुन छ। एमसीसी को जम्मा आउने भनेको 53 अर्ब हो। त्यो भनेको नेपालको बजेटको 0.53% हो है। विकास गर्छु भनेर छुट्याइएको पुँजीगत बजेट छ नि, त्यो नेपालले खर्च गर्न सक्दैन, 35% 40% मात्रै खर्च हुन्छ भने अर्को देशले विकास गरिदिन्छु भनेर दिएको जाबो 35 अर्बको लागि किन यत्रो याल्चाउनु पर्यो? पर्दैन, यति अरू केही गर्नु पर्दैन। यसमा ठुलो कुरो गर्नै परेन। तपाईँ बुँदागत रूपमा 5 होइन, यसको धारा 5.1 मा के लेखेको छ, 7.2 मा के लेखेको भनेर बुँदा बुँदा केलाउनै पर्दैन। सिधा कुरो, आफ्नो बजेट पूर्ण रूपमा प्रयोग गर्न सकिने संरचना खडा गरौँ, त्यतिमै पुग्यो।
अब तपाईँको नेतृत्वलाई नेपाली जनताले स्वीकार गर्लान् त? अब तपाईँहरूको कस्तो छ सम्भावना चाहिँ?
अब पार्टी खडा भएको हेर्नुहोस् 3 वर्ष नै पुगेको छैन, बिचको कोरोना कालखण्ड गयो, यसमा हामीलाई समस्या परेको छ। योपालि चुनावमा हाम्रै सरकार बन्छ, हामी नै शक्तिमा आउँछौँ भनेर हुँदैन। योपालिको हाम्रो लक्ष्य भनेको राष्ट्रिय पहिचान सहितको शक्ति बन्ने, त्यसपछिको 5 वर्षको चुनावमा भनेको आज काङ्ग्रेस, कम्युनिस्ट र जरोकिलो, त्यो बेलामा आज काङ्ग्रेस कम्युनिस्टको जुन हाराहारीमा छ त्यो बेलामा जरोकिलो पनि हुनेछ। योपालि राष्ट्रिय पहिचान, अर्को पालि काङ्ग्रेस कम्युनिस्ट जरोकिलो, र त्यसपछिको चुनावमा हामी यस्तो शक्तिशाली भएर आउनेछौँ कि हाम्रो रोड म्यापै हो। त्यसपछि जरोकिलोले जुन भनेको छ दर्शनवाद सिद्धान्त प्रतिमानको आधारमा यो देशको संविधान नै परिवर्तन गरेर यहाँको सम्पूर्ण यसलाई भन्छ पूर्ण प्रतिमान परिवर्तन भन्छौँ हामी, प्याराडाइम सिफ्ट भन्छौँ क्या। प्याराडाइम सिफ्ट गर्नको लागि हामी त्यसपछि बल्ल सक्रिय हुन्छौँ।
देश विकास र परिवर्तनको लागि तपाईँहरूका गुरु योजनाहरू चाहिँ कस्ता कस्ता छन् त खासमा?
अब विविध क्षेत्रमा छ, एउटै मात्र होइन, विविध क्षेत्रमा छ। पहिलो कृषिबाट जाउँ। कृषिमा अहिले नेपालमा जुन समस्या छ, किसानले मल पाएका छैनन्, उत्पादन गर्यो, इन्डियाबाट आएको र चाइनाबाट आएको उत्पादनसँग कम्पिटिसनै गर्न नसकेर आफ्नो गोलभेडा बिक्दैन, तर उताबाट आएको गोलभेडा चाहिँ बिक्रिरहेको हुन्छ होइन, त्यो समस्या छ। त्यसलाई हामीले के गर्यौँ भने पर्यावरणीय कृषि नीति भनेर ल्यायौँ। पर्यावरणीय कृषि नीति भनेको नेपाल
अनि त्यो नीति चाहिँ कता छ क्या अब जनताहरूको
छ सार्वजनिक छ, एकदम सार्वजनिक, यसको कार्यक्रम पनि भएको छ, पर्यावरणीय कृषि नीति भनेर वेबसाइटमा पनि छ, सबैतिर छ। यस्तो हो, सबैले
वेबसाइटमै सीमित छ कि कृषकहरूले प्रयोजनै गरिसकेको अवस्था छ कि के छ त?
हामी नीति हो, यो नीति हो।
नीति हो
राज्यले कस्तो किसानलाई अगाडि लैजाने कस्तो नीति ल्याउने भन्नेमा यो चाहिँ नीति हो क्या, पार्टीले बनाएको हाम्रो विशुद्ध पर्यावरणीय कृषि नीति।
तपाईँहरूको पार्टीले बनाएको नीति चाहिँ हो र। अनि
यदि हामीले चाहेको अनुसार नै सत्तामा हामी पुग्यौँ र यो तरिकाले हामीले परिवर्तन ल्याउन सक्यौँ भने विक्रम सम्वत 2100 पछि नेपाल पूर्णतः प्राङ्गारिक कृषि राष्ट्र, पर्यावरणीय कृषि राष्ट्र बन्नेछ। आज संसारमा पहिलो देश बन्ने बाटोमा गइरहेछ। त्यो हामी एउटा दलको हैसियतमा हामी लेखिरहेका छौँ, भोलि राज्यमा पुगेपछि के गर्छौँ अर्कै कुरो। छुवाछुत विभेद एउटा ठुलो समस्या छ नेपालमा। मान्छे कुटिएका छन्, पिटिएका छन्, मन्दिर जाँदा पिटिएका छन्, मान्छे मारिएका छन्।
हो,
समाधान कसरी गर्ने? हामीले ल्यायौँ वंशीयार र अंशियार नीति। यसमा अहिले 10,000 जना विद्यार्थीहरूलाई हामीले तालिम दिइरहेका छौँ, 3,000 जना विद्यार्थीलाई दिइसक्यौँ।
वंशीयार र अंशियार
वंशीयार र अंशियार नीति, अब हरेक चिज लामो लामो हुन्छ है, व्याख्या गर्न थाल्यो भने लामो लामो हुन्छ, त्यही भएर म सूत्र वंशीयार र वंशीयार र अंशियार भन्न खोजेको चाहिँ हामी एउटै वंशजका सन्तान हौँ।
व्याख्या गरौँ सर्टकटमा बुझ्ने गरी। हजुर,
जो उच्च जात भनिरहेको छ, जो तल्लो जात भनिएको छ, हामी एउटै वंशको सन्तान हो, शङ्का लाग्छ भने डिएनए टेस्ट गरौँ, गोत्र सोधौँ, डिएनए टेस्ट गरौँ। यसका फेरि लामो छ कुरो होइन, यसमा बुझाउनुको लागि हामीले 10,000 जना विद्यार्थीहरूलाई तालिम दिँदैछौँ, त्यसमा 3,000 जना विद्यार्थीहरूलाई दिँदैछौँ। हामीले गर्न सक्ने परिवर्तन भनेको अहिले यस्ता यस्ता हो। यस्ता लगायत यो देशमा अहिले कि त कम्युनिस्ट अर्थव्यवस्था छ कि त समाजवादी अर्थव्यवस्था छ। आज हेर्नुहोस्, हरेक राजनीतिक त्यो खडा भएका राजनीतिक दलहरू हेर्नु नि, जो पनि समाजवादी रे, लाज लाग्ने कुरो हो यो, एउटा शब्द समेत नयाँ बनाउन सक्दैनन्, त्यस्ताले के देश बनाउँछन्? समाजवादी भनेको छ वास्तविक समाजवादी, वैज्ञानिक समाजवादी, राष्ट्रिय समाजवादी, के के समाजवादी समाजवादी। त्यो ल्याएको चाहिँ फेरि कताबाट उता युरोपबाट ल्याउने, फोटोकपी गर्ने, टाकटुक मिलाउने, आफू नेता भन्ने। हामीले के ल्यायौँ? सहरीदता अर्थतन्त्र, सहरीदता अर्थतन्त्र। यो देशको सभ्यता हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायमा जरो गाडेको अर्थतन्त्रको मोडल हामीले ल्यायौँ। यसरी नै अगाडि बढाउने, एकपछि अर्को गर्दै गर्दै गराउने नै हाम्रो उद्देश्य हो। र अन्तमा हामी के गर्छौँ भने विश्व अब फेरि तपाईँले याद गर्नुभयो होला, युक्रेनमाथि रसियाले आक्रमण गरेको छ, भर्खरै आक्रमण गरेको छ।
आक्रमण गरिरहेको छ, यो
त्यो हामीले यो पार्टी खडा भएको पहिलो महाधिवेशनमा प्रस्तुत गरेको कार्यपत्रमै, राजनीतिक प्रतिवेदनमै त्यो स्पष्ट लेखेको छ कि अब विश्व बहुध्रुवीय संरचनामा जाँदैछ। यो बहुध्रुवीय संरचनामा एक जातलाई अर्को जातले के भन्नु भने एउटा देशले अर्को देशलाई जातमाथि खेलेर, सम्प्रदायमाथि खेलेर, हुन्छ नि त्यो पहिचानमाथि खेलेर सिद्ध्याउन खोज्छन् भने त्यसमा स्पष्ट लेखिएको छ। नभन्दै अहिले युक्रेनमा के भइरहेछ, त्यो दोन्सेक र लुहान्स्कमा त्यो खास भएको के भने त्यहाँ रसियन भाषीहरू छन्, रसियन भाषीलाई रसियाले उचालेर त्यहाँ विद्रोह गर्यो, त्यहाँ स्वतन्त्र देश घोषणा गराइयो र त्यहाँ अहिले जुन विद्रोह छ त्यहीमाथि मान्छे मारिए, हाम्रा रसियन भाषी मारिए भनेर युक्रेनमाथि रसियाले आक्रमण गरे हो।
आक्रमण गरिरहेको छ।
भोलि नेपालमा पनि त्यही अवस्था आउन सक्छ। आज जुन जातमाथि राजनीति गरिरहेका छन् नि, पहिचानको राजनीति गर्नेहरू छन् नि, भोलि एउटा सम्प्रदायलाई चिनले उचाल्ने, अर्को सम्प्रदायलाई भारतले उचाल्ने गरी नेपालको अवस्था कस्तो हुन्छ? यो हामीले राजनीतिक प्रतिवेदनमा लेखेर त्यसको समाधान चाहिँ राज्य राष्ट्र हुनसक्छ भनेर ल्याइसकेका छौँ। यो जुन विश्व परिस्थिति जता जाँदैछ नि, त्यसमा समाधानको एकमात्र सूत्र भनेको राज्य राष्ट्र सिद्धान्त हो। न राष्ट्र राज्य हो, न द्विराष्ट्र राज्य हो, न बहुराष्ट्र राज्य हो। एकमात्र समाधान भनेको राज्य राष्ट्र हो। त्यो राज्य राष्ट्र सिद्धान्तको आधारमा नेपाललाई विश्वको केन्द्र बनाउने, नयाँ वैश्विक संरचना भन्छौँ हामी त्यसलाई, विश्वको केन्द्र बनाउने चाहिँ हाम्रो लक्ष्य हो।
तपाईँहरूको अब यो विकास र परिवर्तन चाहिँ ठ्याक्कै के हो क्या, कसरी विकास हुन्छ, कसरी परिवर्तन हुन्छ, छोटो अर्थमा चाहिँ तपाईँहरूले बुझेपछि परिवर्तन र विकास चाहिँ कसरी एकैचोटि चट्ट भइहाल्ला क्या?
परिवर्तन जस्तो यो हामीले युगान्तकारी र युग प्रवर्तनकारी शक्ति भन्छौँ हामीले आफूले आफूलाई। यहाँ धेरै छन् युगान्तकारी शक्ति, युगको अन्त्य गर्ने तर नयाँ परिवर्तन गर्न नसक्ने छ। आज मेलम्चीमा 22 वर्ष लाग्यो, अर्बौं ऋण ल्याएर गराइयो, तर 3 दिन पानी परेपछि गमरङ गुमरुङ गयो नि। अहिले पनि कहिले खुल्छ थाहा छैन, त्यहाँ खोजिरहेछन्, खोतलिरहेछन् डोजरले होइन, बन्द भयो। त्यो किन बन्द भयो? अनुसन्धान भएन। हामीलाई चाहिएको कस्तो विकास हो र त्यो हामीले थेग्न सक्छौँ कि सक्दैनौँ भनेर अनुसन्धान नगरिकन हचुवा शैलीमा एउटा सांसदले कुरा ल्याउँछ, उसलाई अलिक 10 करोड, अर्को सांसदले कुरा उसलाई 15 करोड, त्यसरी जुन बजेट छरिएको छ नि, त्यसले गर्दा के भइरहेछ नि, एउटा त सांसदको काम भनेको नीति निर्माण गर्ने हो, ल पैसा लिएर गएर विकास गर्छु भन्ने हिँड्ने होइन है, नीति बनाउने हो। अनि अर्को कुरो जुन बजेट छरिएको छ नि त्यसरी त्यो बजेट छरिएको आधारमा आज त्यसको कुनै उपादेयता भएको छ त? गाउँ गाउँमा डोजर लगाइएको छ है, स्थानीय निकायलाई अधिकार दिएको छ, गाउँ गाउँमा डोजर छिरेको छ। त्यो डोजरले खोतलेर माथि गएको डाँडा पछि कुन दिन गाना गुरुङ खसेर त्यो सिन्धुपाल्चोकको डाँडा खसेर पानी थुनिए जस्तै त्यो अवस्था आउँदैछ। भने हामीले गर्न खोजेको के हो भने प्रकृति र पर्यावरणसँग सापेक्ष रहने सानो उदाहरण हो है। हामीले संसारमा त्यो स्विजरल्यान्डबाट चक्लेट संसारभरि बिक्छ है, स्विस ब्रान्डका चक्लेटहरू थुप्रै छन्, त्यहाँ ठुलो हुन्छ। हाम्रो पुस्तकारी किन बेच्न सकेन? परिवर्तन यो होइन र, सानो परिवर्तन होइन। पुस्तकारीलाई किन बेच्न सकेन? पुस्तकारीको ब्रान्डिङ र मार्केट, तपाईँले पुस्तकारीको कुनै ब्रान्ड थाहा छ?
थाहा छैन।
जस्तो मलाई क्याडबरी भनेर भनियो होइन, अनि थुप्रै छन् नि।
कसरी व्यवस्थित गर्न सकिएला त पुस्तकालयलाई, जसरी निर्यात गर्न कसरी सकिएला, मानव कसरी सकिएला बिचमा आएको?
हो होइन, यो उदाहरण हो, यो उदाहरण हो। राज्यको नीति के हुनु पर्यो भने मेरो देशको सांस्कृतिक सम्पदालाई आर्थिक रूप उपार्जनको बाटो कसरी बनाउने भने यो नीति हुनुपर्छ। राज्यको दृष्टिकोण के हुनु पर्यो? यो देशको सांस्कृतिक सम्पदालाई, जस्तो हामीले के गर्यौँ भने प्रेम आलेलाई पनि दियौँ, अहिले संस्कृति मन्त्री प्रेम आलेलाई पनि दियौँ र त्योभन्दा अगाडि भानुभक्त ढकाललाई पनि दियौँ।
आइसिएच भन्ने चाहिँ इन्ट्यान्जिबल कल्चरल हेरिटेज भन्छ। नेपालमा यति धेरै सांस्कृतिक विविधता छ, अनेक चिज छन् नि हाम्रोमा होइन, तर इन्डियाबाट 13वटा, चीनबाट 42वटा लिस्ट भएको छ आइसिएचमा, नेपालबाट अहिलेसम्म एउटा पनि भएको छैन। जबकि एउटै समूहमा छ, नेपाल चीन भारत एउटै समूहमा छ, घ समूहमा छ। इन्डियाले 13वटा लागू गरिसक्यो, त्यहाँ बनाइसक्यो, उसले योग पनि आफ्नो बनिसक्यो, वैदिक मन्त्रोच्चारण पनि उसको आफ्नो बनिसक्यो। अब युरोप अमेरिकामा वैदिक मन्त्रोच्चारणको कुरा गर्ने ए त इन्डियन हो भनेर सोध्छ।
नेपाली राजनीतिक
हो सुन, अब म यसमा आउँछु, यसमा टुङ्ग्याउँछु। अब हामीले गर्नु पर्यो के त भन्दा हामीले पनि नेपालका सांस्कृतिक सम्पदाहरूलाई आर्थिक उपार्जनको बाटोमा प्रयोग गर्नु पर्यो। के के छन्? ढिक्री योमरीको कुरा त गरिसकेँ मैले। त्यस्तै हतियार बनाउने भने ह्याकम्यान भन्ने कम्पनी छ युरोपमा, त्यसले मिलियन्सको कारोबार गर्छ, बनाउँछ के? चक्कु छुरी बनाउँछ, के अर्कै गर्छ? चक्कु छुरी भाँडासाँडा बनाउँछ। हाम्रा कामी समुदायले हजारौँ वर्षदेखि चक्कु छुरी बनाएको छैन नि त, आज उनीहरूको जीवनयापन कस्तो भइरहेछ हो। त्यसलाई ब्रान्डिङ मार्केटिङ गर्नको लागि राज्यको नीति हुनु पर्यो क्या। आज ब्याचलर्स कम्प्लिट गरेको विद्यार्थीलाई, बिबिएस सकेको विद्यार्थीलाई ल नि त तिमी एउटा कम्पनी खडा गर नि त भन्यो भने टाउको दुखाउने अवस्था आउँछ। खै व्यावहारिक ज्ञान।
नेपालका राजनीतिक दलहरू चाहिँ कहाँ चुके होला, के गर्दाखेरि चाहिँ व्यवस्थित हुन्थ्यो क्या यो कुराहरू चाहिँ?
हेर्नुहोस्, मरुभूमिमा ऊँट पाइन्छ है, मरुभूमिमा ऊँट हुन्छ, हिमालमा चौरी गाई हुन्छ। ऊँट पाउने ठाउँमा ऊँटलाई कतिखेर पानी हाल्ने, कतिखेर घाँस हाल्ने, के भयो भने के गर्ने भन्ने बनाउँछ। त्यस्तै चौरी गाईलाई पनि बनाउँछ, कतिखेर घाँस पानी के के गर्ने पनि बनाउँछ। ऊँटको कुरा लगाएर चौरी गाईमा हालिदियो भने के हुन्छ? चौरी गाई मर्छ। आज नेपालको जुन दुरावस्था छ नि, यही हो, ऊँटको कुरा लगाएर चौरी गाईलाई हालिदिया हो। जर्मनीमा जर्मनीको आफ्नो आवश्यकता थियो होला, उसको आफ्नै समस्या थियो होला, आफ्नै चिन्तन थियो होला, त्यहाँबाट टपक्क टिपेर फोटोकपी गरेर ल्याएर हामी कम्युनिस्ट भनेर जुन यहाँ छाती बोलाउँछ नि, हामी मार्क्सवादी भन्छ नि, सबभन्दा ठुलो समस्या त्यो हो। उता पुँजीवाद भनेर जुन सुरु भयो त्यो बेग्लै परिस्थितिमा सुरु भयो होला। हाम्रो आजका नेताहरूले हामी पुँजीवादी, हामी सम्वर्धनवादी भनेर बेलायतबाट ल्याएको त्यो सम्वर्धनवादी भनेर गरिरहनु आवश्यकता थिएन नि। जबसम्म यो देशमा सभ्यतामा संस्कृतिमा रहेका पक्षहरूसँग संयोजकता राख्ने, हुन्छ तादात्म्यता राख्ने, कम्प्याटिबल, इङ्ग्लिसमा भन्दा कम्प्याटिबल हुने राजनीतिक सिद्धान्त, आर्थिक सिद्धान्त, शैक्षिक व्यवस्था, समाज व्यवस्थाको वकालत गर्दैन नि। हो, यस्तै भइरहन्छ। 2-4 वर्षमा के हुन्छ, चुनाव आउँछ, हामी त स्थायी सरकार बनाउँछौँ, कम्युनिस्ट पार्टी भएपछि त होइन, ठुलो बनाएका थिए नि, हामी चाहिँ स्थायी राजनीतिक स्थायित्व दिन्छौँ, हामीलाई जिताउनुहोस् भने घरलाई मुलुम फुटे। यो किन भइरहेछ भन्दा न एउटा भनाइ छ के आफू जान नत्र भने मान, होइन त। अब हाम्रो नेताहरूलाई के छ, आफू जान्नको लागि त्यस्ता अध्ययनशील पनि छैनन्। को चाहिँ छ नेपालको अध्ययन अनुसन्धान गरेर बनाएको सिद्धान्त बनाएको कोही छ?
तपाईँले आज सरकार मानेका मान्छेहरू तिनै हुन्,
कोही पनि छैन, तिनै हुन्। अब ऊ आफू पनि जान्दैन अनि अरूले भनेको पनि मान्दैन, अनि के गर्नु पर्यो? कतिवटा पार्टी भन्नु,
अध्ययनशील छैनन् भनेर तपाईँ आरोप लाउनुहुन्छ। तिनै नेताहरूले बनाएको संविधानमा टेकेर हिँडिरहनु भएको छ।
यो संविधान हामी पुनर्लेखन गर्नेवाला छौँ।
तिनै
यो संविधानको आधारमा सुन्नुहोस्, असम्भव कुरो के हो भने नेपाली काङ्ग्रेस हुँदाहुँदै एमाले जिते होइन, एमाले हुँदाहुँदै माओवादीले जिते होइन, उनीहरूले चाहिँ जित्ने हामी चाहिँ नजिते भन्ने हुन्छ।
सम्भव छ? कसरी सम्भव होला?
यो देशको मौलिकता पक्षधर चाहिँ हार्ने
तपाईँहरू अब भर्खरै एउटा चाहिँ नि राजनीति प्रक्रियामा अगाडि बढिरहनु भएको छ।
समय लाग्छ, समय लाग्छ। यसमा मैले भनिनँ नि भोलि हामीले लेख्नेवाला छौँ भने होइन नि, समय लाग्छ। उद्देश्य त स्पष्ट हुनु पऱ्यो नि, हामी यो गर्नेवाला छौँ भने त हुनु पऱ्यो नि, हो त्यो गरिरहेको छौँ। यो संविधान राखिरहनु भनेको नेपाललाई कोल्याप्स गराउनु, नेपाल देशै नरहनु।
नेपालको संविधानप्रति तपाईँ असन्तुष्ट हुनुहुन्छ।
पुनर्लेखन यसमा धेरै छन्, सुधार गर्न पनि, त्यो पुनर्लेखन गर्ने एकमात्र उत्तम उपाय
तपाईँहरूले यो संविधानमा लेखिएको धर्मनिरपेक्षता र समाजवाद उन्मुख भन्ने कुरामा पनि तपाईँहरूको आपत्ति छ।
हो।
तपाईँहरूले चाहिँ के लेखाउनुहुन्छ क्या यो विषय चाहिँ?
सनातन धर्म सापेक्ष राष्ट्र हो नेपाल, परापूर्वकालदेखि चलिआएको हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता नेपालका जुन मौलिक धार्मिक सम्प्रदाय छ नि, तिनीहरूको संरक्षण, प्रवर्धन, विकास हुने खालको त्यो व्यवस्था हामी संविधानमै लेख्छौँ। यो समाजवाद उन्मुख भन्ने चाहिँ यो वाहियात कुरो हो। समाजवाद भन्ने के? बीपीले भनेको पनि समाजवाद, केपी ओलीले भनेको पनि समाजवाद, प्रचण्डले भनेको पनि समाजवाद, बाबुराम भट्टराईले भनेको पनि समाजवाद, वैज्ञानिक समाजवादी भन्ने अर्को कुन चाहिँ एउटा खुलेको छ त्यसको पनि समाजवाद, लेनिनले भने पनि समाजवाद, स्टालिनले भने पनि समाजवाद, अरू त अरू किम जोङ उनले भने पनि समाजवाद, उत्तर कोरिया हो। कुन समाजवाद, कतातिर जाने? समाजवादमा यदि एकरूपता भइदिए भए, मतैक्यता भइदिए भए आज सबै समाजवादी दलहरू त एउटा हुनुपर्थ्यो नि, पर्दैन थियो? छ त समाजवादी भनिएको छ, नयाँ नयाँ पार्टी खोलेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ। अब ओलीलाई प्रचण्डले सरकारबाट झार्नको लागि एउटा समाजवादीले अर्को समाजवादीले सरकारबाट झारिदियो, किन गर्नु पर्यो भनेको यो समाजवाद भनेको के भने हामी के भन्छौँ, चोकमा राखेको ड्रम भन्छौँ क्या, आएर जसले जसरी ड्याम ड्याम ठडाइदियो भने। हिटलरले भनेको समाजवाद थियो, राष्ट्रिय समाजवाद, उसको त पार्टीको नाम पनि राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी थियो। कतिजना 60 लाखजनामा यहुदीको मारे होइन त, के को लागि मारे? समाजवादको लागि।
समाजवादको लागि,
स्टालिनले 2 करोडजना मान्छे मारे, के को लागि मारे? समाजवादको लागि मारे।
समाजवादको लागि। यसमा तपाईँहरूको आपत्ति छ, यो परिवर्तन गर्नुपर्छ।
यो वाहियात हो, यो विदेशी सोच, विदेशी विचार नेपालको संविधानमा ल्याएर लाद्न पाइँदैन, कुरा त्यति हो।
सुशीलजी, अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब मलाई यो चाहिँ प्रश्न गर्दै हुन्थ्यो, यो प्रश्न गरेदेखि भन्ने केही त्यस्तो छ भने मैले छुटाएको।
एउटा भन्न मलाई मन लागेको कुरा के हो भने युवा त राजनीतिमा आउनुपर्छ। 42.04% छौँ हामी युवाहरू। युवाहरू अहिले राजनीति भन्ने बित्तिकै नाक खुम्च्याउने, छिछिर दूर दूर गर्ने, चोर फटाएको खेल, यो घृणित खेल हो भनेर तर्किने अवस्था छैन। अब हातमा लिने भनेको हामी युवाले नै हो। मौलिक जरोकिलो पार्टी पनि युवाकै नेतृत्व, अधिकांश युवाहरू नै वर्चस्व भएको र प्रौढहरूको हुन्छ नि होस हवास र हुन्छ नि गाइडेन्स मान्ने त्यस्तो एउटा शक्ति हो। युवाहरू राजनीतिमा आउनुपर्छ, तर कस्ता युवा आउनुपर्छ भन्दा आज प्राध्यापकको कालो मोसो दलेर कलेज घुमाउने पनि युवा नै हो। गाडीमा बच्चाहरू स्कुलबाट फर्केका बच्चाहरूलाई भित्र राखेर बाहिरबाट आगो लगाइदिने पनि युवा नै हो। आफ्नै सरकार पार्टी, आफ्नै पार्टी सरकारमा छ अनि पेट्रोलको भाउ बढायो भनेर मुर्दाबाद गर्ने पनि युवा नै हो। त्यस्ता फटा युवा होइन, शिक्षित, प्रशिक्षित, दीक्षित युवा। शिक्षित भन्ने बित्तिकै पढे लेखेको, देशकाल परिस्थिति बुझेको त्यस्तो युवा। प्रशिक्षित भन्ने बित्तिकै काम गरेको, के काम गर्ने, तपाईँ सानो मकै पोल्ने काम गर्नुहोस् या त IT engineer हुनुहोस्, दुइटै काम हो, गर्वका साथ आफ्नो काम गर्ने त्यस्तो युवा होइन। र अन्तमा दीक्षित, आफ्ना परम्परा छन्, हामी हिन्दू छौँ, बौद्ध छौँ, बोन जैन किराँत छौँ, मौलिक धार्मिक सम्प्रदाय, उहाँहरूले आफ्नो ध्यान सिकेको अथवा मन्त्रोच्चारण सिकेको, आफ्नो आफ्नो पद्धति अनुसार सिकेका त्यस्ता युवा भयो भने आज यो राष्ट्रलाई आवश्यक भनेको शिक्षित, प्रशिक्षित, दीक्षित युवा राजनीतिमा आउनुपर्छ। त्यस्ता युवाले मात्रै हामीलाई युगद्रष्टा गुरु डाक्टर निर्मल अधिकारीले सबै चिज दिइसक्नु भएको छ। सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद, मौलिक अर्थ के सहृदय अर्थतन्त्र, मौलिक शिक्षा प्रणाली, सबै चिज कम्प्लिट छ। अब हाम्रो जिम्मेवारी के, यसलाई लागू गर्ने। यस्ता लागू गर्नलाई कस्ता युवा चाहियो? शिक्षित, प्रशिक्षित, दीक्षित युवा। त्यस्ता युवालाई म मौलिक जरोकिलो पार्टीमा स्वागत गर्न तत्पर छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मौलिक जरोकिलो पार्टीका अध्यक्ष सुुसिल गौतम। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रो कार्यक्रमको आजको निर्धारित समय सकिसकेको छ। हेर्दै गर्नुहोला पञ्चले टेलिभिजन। हवस् त, नमस्कार।